प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है। आज म तिमीहरूलाई एउटा यस्तो भिडियो देखाउन गइरहेको छु र त्यो भिडियोमा म यस्तो कुरा सिकाउन गइरहेको छु जो आधै महत्त्वपूर्ण हुन्छ म्याथमेटिक्सको हिसाब क्यालकुलेसन गर्दाखेरि है। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले हिसाब गर्दाखेरि प्राय क्यालकुलेटर नभएको बेलामा हिसाब गर्दा, साना साना हिसाब गर्दा पनि तिमीहरूले क्यालकुलेटर नै खोजिरहेका हुन्छौ, दिमाग युज गर्न खोजिरहेका हुँदैनौ। र सानातिना हिसाब गर्दाखेरि तिमीहरूको आफ्नो माइन्डले हिसाब गर्ने बानी बसाल्यो भने तिमीहरूलाई के फाइदा हुन्छ भने एउटा मेमोरी पावर इन्क्रिज हुँदै जान्छ, अर्को क्यालकुलेसन गर्ने क्यापेसिटी पनि बिल्डअप हुँदै जान्छ र यो अति नै महत्त्वपूर्ण कुरा हो। म त्यही कुरालाई ध्यान दिएर तिमीहरूले सिकौला र बुझौला भनेर यो भिडियो तिमीहरूका सामु लिएर आएको हुँ। म यो कुरा सिकाउन गइरहेको छु, हेर है त। यहाँ म के कुरा सिकाउँछु भने हेर, यहाँ जहाँसुकै 2 डिजिट नम्बर छन्, यहाँ 12 32 छ, 41 12 छ, 41 21 छ, 33 12 छ है। कसरी मल्टिप्लाई गर्ने हेर, अब बुझ है। जस्तै यहाँ हेर, अब कसरी गर्ने, यसलाई हामीले सानो क्लासमा कसरी सिकेका हौँ। ए 12ले मल्टिप्लाई गर्दा यहाँ 32ले हामीले मल्टिप्लाई गऱ्यौँ नि, यहाँ गर्दा कसरी सिकेका हौँ भने ल हेर, सानो क्लासमा ए 2 2 जा 4 होइन, 2 1 जा 2 भयो, अनि 3 2 जा के भयो 6 भयो, यहाँ छोडिदिउँ, अनि 3 1 जा कति 3 भयो। यसरी गर्दा 4 अनि 8, यहाँ 3 लेख्थ्यौँ नि हामीले। हामीले सानो क्लासमा यो टेक्निकले हिसाब चाहिँ गरेका हौँ। यही हिसाब गर्दा त हेर त यति लामो प्रोसेस भयो नि। अब यो लामो प्रोसेस प्रयोग नगरिकनै हामीले सर्ट फर्ममा सिकौँ भन्ने मेरो चाहिँ उद्देश्य छ है त। हेर है त, अब कसरी गर्ने भने 2 2 जा 4, हेर है, 2 2 जा 4 एन्ड 2 1 जा 2 प्लस 3 2 जा 6 र 2 प्लस 6 8 एन्ड 3 1 जा 3। हेर है, मैले एकदम राम्रोसँग तिमीहरूलाई भन्दैछु, ल बुझ। के गरेँ भने यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, त्यसपछि यहाँ राख्ने, यसले यसलाई मल्टिप्लाई गर्ने प्लस यसले यसले मल्टिप्लाई गरेर चाहिँ राख्ने। कति गर्दा टूले टूलाई मल्टिप्लाई गर्दा 4 भयो, 2 1 जा 2 प्लस 3 इन्टु 2 6, 6 प्लस 2 8, 3 1 जा 3। ल यो तिमीहरूले यति सजिलै एन्सर आयो, बुझ्यो होइन। यहाँ हेर त, अब यसले यसलाई मल्टिप्लाई गर्ने, 2 1 जा 2, हेर त 2 2 4 जा 8 प्लस 1 इन्टु 1 9 एन्ड 4 इन्टु 1 इन्टु 4 4 भइहाल्यो है। अब यहाँ हेर त, 1 इन्टु 1 1 भयो, अनि त्यसपछि 1 इन्टु 4 4 प्लस 2 इन्टु 4 कति, 4 प्लस 2 6 एन्ड 2 4 जा 8 भयो होइन। बुझ्यौ नि, यो पनि एन्सर आयो, तिमीहरूले बुझ्यौ होइन। यो पनि एन्सर आयो, तिमीहरूले बुझ्यौ। यहाँ हेर, 3 2 जा 6 एन्ड 3 2 जा 6 प्लस 1 इन्टु 3 कति भयो 3, 6 प्लस 3 9 एन्ड 1 इन्टु 3 3। यो पनि त एन्सर आयो, तिमीहरूले बुझिहाल्यौ। हेरे है, अब मैले तिमीहरूलाई अहिले 2 डिजिट नम्बरले 2 डिजिट नम्बरलाई मल्टिप्लाई गर्ने तरिका सिकाएँ। यो कुन अवस्थामा सिकाएँ भने क्यारी ओभर नआएको बेलामा सिकाएँ। अब म अर्को भिडियोमा क्यारी ओभर पनि आउने गरी 2 डिजिटले 2 डिजिटलाई कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुरा फेरि लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि म तिमीहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।